लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग तयारी विशेषमा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई सदाझै एउटा अध्यायबाट, एउटा च्याप्टरबाट तपाईहरुलाई महत्त्वपूर्ण प्रश्नहरूको सम्भावित प्रश्नोत्तर सङ्गालोहरू लिएर आएको छु। मैले आज बाल मनोविज्ञान र सिकाइ, हैन, बाल मनोविज्ञान र सिकाइबाट सोधिन सक्ने महत्त्वपूर्ण सम्भावित प्रश्नहरूको सङ्गालो लिएर आएको छु। बाल मनोविज्ञान र सिकाइको बारेमा कुरा गर्नुपर्दा यसबाट चाहिँ तपाईहरुलाई बाल मनोविज्ञानको अवधारणाहरू सम्बन्धी, विभिन्न उत्प्रेरणाका सिद्धान्तहरू सम्बन्धी, हैन, बाल अवस्थाका विभिन्न परिचयहरू, हैन, विभिन्न चरणहरू, हैन, अनि त्यसै गरी किशोरावस्थाका चरणहरू, हैन, विभिन्न परिचयहरू, हैन, विभिन्न तत्त्वहरू सम्बन्धीका चाहिँ रिलेटेड प्रश्नहरू सोधिने गर्दछ। बाल मनोविज्ञान र सिकाइबाट चाहिँ निमावि, मावि र प्रावि सम्पूर्ण सेवाको लागि यो निकै नै महत्त्वपूर्ण स्थान राख्ने प्रश्नहरू रहेको छ। हुन्छ, मैले सदा चाहिँ आज पनि तपाईहरुलाई नेपालको टप 10 स्कुलको बारेमा चाहिँ जानकारी दिने क्रममा आज पनि मैले एउटा स्कुलको बारेमा तपाईहरुकोमा जानकारी लिएर आएको छु। आज मैले ज्ञानोदय उच्च माध्यमिक विद्यालय, हैन, ज्ञानोदय विद्यालय काठमाडौँ बाफलको चाहिँ मैले तपाईहरुलाई जानकारीहरू लिएर आएको छु। मैले योभन्दा अघिल्लो भिडियोहरूमा तपाईहरुलाई सत्यवती माध्यमिक विद्यालय तनहुँको जानकारी गराइसकेँ। अनि त्यसै गरी नारायणी नमुना माध्यमिक विद्यालय चितवन भरतपुरको बारेमा पनि मैले तपाईहरुलाई जानकारी गराएँ। अनि योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले कालिका माध्यमिक विद्यालय बुटोलको बारेमा पनि तपाईहरुलाई जानकारी गराइसकेँ, हैन। यी जानकारीहरू चाहिँ हामी शिक्षक सेवामा तयारीमा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई निकै नै थाहा पाउनै पर्ने कुराहरू, हैन, नेपालका सामुदायिक विद्यालयहरू कुन अवस्थामा छन् र हैन कसरी लागिरहेका छन्, कतिले कसरी प्रगति गरिरहेका छन्, कति चाहिँ कुन अवस्थामा छ भन्ने कुराहरूको पनि जानकारी हामीले पाउनु पर्दछ। यो निकै नै महत्त्वपूर्ण पाटो नै मलाई लाग्दछ। यो विभिन्न उत्प्रेरणाको निम्ति पनि यो, हैन, नेपालको सामुदायिक विद्यालयहरूको बारेमा मैले तपाईहरुलाई जानकारी लिएर आएँ। साँच्चै नै ज्ञानोदय माध्यमिक विद्यालयको बारेमा कुरा गर्नुपर्दाखेरि 2200देखि 2500सम्म विद्यार्थीहरू यहाँ रहेका छन्, हैन, विभिन्न तहहरूमा, जस्तो नर्सरीदेखि 10 अनि त्यसपछि 11 र 12 गरेर। अनि त्यसै गरी दिनमा 44देखि 45वटा कक्षाहरू यहाँ सञ्चालन हुन्छन्, हैन, एकै समयमा। लगभग 120भन्दा बढी, हैन, स्टाफहरूको संलग्नतामा चाहिँ यहाँ विभिन्न अध्ययन कार्यक्रमहरू भइरहन्छ। यो निकै नै नेपालको एउटा नमुना स्कुलकै रूपमा रहेको छ। यहाँ सम्पूर्ण विद्यार्थीहरूको लागि, हैन, जुन चाहिने सुविधाहरू, हैन, जुन मापदण्ड अनुसारका सुविधाहरू चाहिँ विद्यार्थीहरूलाई दिएर, हैन, त्यसरी चाहिँ विद्यार्थीहरूलाई आकर्षण गर्ने, हैन, विद्यार्थीहरू जस्तो अहिलेको सालमा नआएका विद्यार्थीहरू, जस्तो अघिल्लो सालमा पढेका विद्यार्थीहरू अहिलेको सालमा नआउँदाखेरि त्यहाँका शिक्षक शिक्षिका चाहिँ घर घरै गएर चाहिँ निम्तो दिने कार्यक्रमहरू पनि गरेको हामीले विभिन्न न्युजहरूमा पनि पाउँदछौँ। ज्ञानोदय माध्यमिक विद्यालय बाफलको बारेमा यो निकै नै नेपालको टप 10 भित्र पर्ने एउटा स्कुलको रूपमा रहेको छ। यहाँ एकदमै उच्च स्तरीय विभिन्न कक्षा कोठाहरू, हैन, अनि विभिन्न साइन्स ल्याबहरूदेखि लिएर विभिन्न लाइब्रेरी कक्षाहरू, हैन, एकदम व्यवस्थित लाइब्रेरी कक्षाहरू पनि ज्ञानोदय माध्यमिक विद्यालयमा रहेको हामीले पाउँदछौँ। साथसाथै काठमाडौँमा रहेर, हैन, काठमाडौँमा रहेर काठमाडौँमा भएका, हैन, विभिन्न विद्यार्थी तथा अभिभावकहरूलाई चाहिँ सेवा पुर्याउन सफल ज्ञानोदय माध्यमिक विद्यालय स्कुल पनि एउटा देशकै नमुनाको रूपमा रहन्छन्। निजीभन्दा पनि अब्बल, है, तपाईँ हामीलाई सुन्दा पनि एकदम गर्व लाग्ने चाहिँ एउटा स्कुलको रूपमा रहेको छ। हुन्छ, म अब आजको विषयवस्तुतर्फ लाग्दछु। आजको विषयवस्तुमा बाल मनोविज्ञान र सिकाइ रहेको छ, जसमा बाल मनोविज्ञानका अवधारणाहरू, बाल विकासका परिचयहरू, वृद्धि र विकास सम्बन्धी अनि सिकाइको नवीनतम अवधारणा, हैन, विभिन्न प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणाका सिद्धान्तहरू अनि उत्प्रेरणा जगाउने विभिन्न उपायहरू, हैन, र विभिन्न किशोरावस्थाका चरणहरूको बारे सम्बन्धी चाहिँ विभिन्न प्रश्नहरू सोधिने गर्दछ। मैले केही सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तरहरू तपाईहरूको माझमा लिएर आएको छु। तपाईहरूले टिपोट गर्नुहोला, याद गर्नुहोला। कुनै भुल त्रुटि भएमा तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हैन। कुनै समयमा कुनै कुनै उत्तरहरू गलत हुन सक्दछ, हैन, त्यो तपाईहरूले कमेन्ट गर्नुहोला।
पहिलो प्रश्न रहेको छ, तलका कुन नियममा आधारित भई मानव विकासको क्रमलाई व्याख्या गर्न सकिन्छ भनिएको छ। तलको चाहिँ जस्तो शीर्षकपाद नियम, व्यक्तिक विविधता नियम र निकट दूरस्थ नियम भनेर यहाँ दिएको छ। यसमा चाहिँ सही उत्तर चाहिँ क र ग रहेको छ, जसमा शीर्षकपाद नियम र निकट दूरस्थ नियम रहेको छ। विकास भन्नाले मनोविज्ञानमा के बुझिन्छ? विकास भन्नाले मनोविज्ञानमा चाहिँ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन भन्ने बुझिन्छ है। विकास भन्नाले चाहिँ व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन। शिक्षकलाई मनोविज्ञानले के कुरामा सहयोग गर्दछ? शिक्षकलाई मनोविज्ञानले चाहिँ जस्तो मानव विकास र व्यवहारको जानकारी लिन, गहिरो शिक्षण र रणनीतिको जानकारी लिन, विद्यार्थीलाई सल्लाह दिई लक्ष्यतिर फर्काउन, हैन, यी सबै माथिका सबैले चाहिँ शिक्षकलाई चाहिँ मनोविज्ञानले सहयोग पुर्याउँदछ। पूर्व बाल्यावस्था भनेर कुन उमेर समूहलाई चिनिन्छ भनिएको छ। पूर्व बाल्यावस्था भनेर चाहिँ 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई है, 2 वर्षदेखि 6 वर्षसम्मको अवस्थालाई चाहिँ पूर्व बाल्यावस्था भनेर चिनिन्छ। अनि लम्बीय विधि भन्नाले तलका कुनलाई बुझिन्छ भन्ने प्रश्न रहेको छ। लम्बीय विधि, लङ्गिच्युडनल विधिमा चाहिँ निश्चित स्थान, उमेर र सङ्ख्याका बालबालिकाहरूको छनौट गरी प्रतिनिधिमूलक आधारमा अध्ययन गरी चाहिँ निष्कर्ष निकाल्ने विधिलाई चाहिँ लङ्गिच्युडनल अथवा लम्बीय विधि भनेर हामीले बुझ्दछौँ। त्यसै गरी तलको कुन भनाइले मनोविज्ञानलाई व्यवहार अध्ययनका विज्ञानका रूपमा मान्दैन भनेको छ है। कुन भनाइले चाहिँ मनोविज्ञानलाई व्यवहार अध्ययनका विज्ञानका रूपमा मान्दैन भनेको छ। जीवनका व्यवहारलाई सजिलै परिमार्जन गर्न सकिँदैन भन्ने जुन अध्ययन जुनले चाहिँ मनोविज्ञानलाई चाहिँ व्यवहार अध्ययन विज्ञानका रूपमा चाहिँ मान्दैन है, यसको सही उत्तर। त्यसै गरी अर्को रहेको छ, पूर्व बाल्यावस्थामा देखा पर्ने शारीरिक सङ्कटमा कुन पर्दैन भनिएको छ। यहाँ दुर्घटना पर्दैन भनेर लेखिएको छ। पूर्व बाल्यावस्था तलको कुन हो? पूर्व बाल्यावस्था तलको चाहिँ 2 वर्षदेखि 6 वर्षसम्मको अवधि। त्यसै गरी अर्को रहेको छ, अर्को कुन अवस्थाले उत्तर बाल्यावस्थालाई चिनिन्छ भनिएको छ। माथिका सबै भनेर यहाँ उत्तर रहेको छ। झगडालु उमेर, लापरवाही उमेर, संवेदनशील वा नाजुक उमेर है। यो चाहिँ उत्तर अवस्थालाई चाहिँ उत्तर बाल्यावस्थालाई चाहिँ चिनिन्छ। तलका कुन पूर्व बाल्यावस्थाको विशेषता होइन भनिएको छ। यसमा चाहिँ विद्यालय जाने उमेर होइन भनेर यसमा लेखिएको छ है। तलका चाहिँ कुन पूर्व बाल्यावस्थाको विशेषता होइन। त्यसै गरी अर्को प्रश्न रहेको छ, तलका कुन मानव विकास भन्ने बुझाउँदैन भनेको छ। तलका कुन चाहिँ मानव विकास होइन भन्ने बुझाउँदछ भन्ने प्रश्नमा चाहिँ विकासलाई सजिलै नाप्न तौलाउन सकिन्छ भन्ने चाहिँ मानव विकास भन्ने चाहिँ यसले चाहिँ बुझाउँदैन है। विकासलाई सजिलै नाप्न तौलाउन सकिन्छ। तलका मध्ये कुन उत्तर बाल्यावस्थाको विशेषतामा पर्दैन भनिएको छ। तलका मध्ये चाहिँ उत्तर बाल्यावस्थाको विशेषतामा चाहिँ खेल्ने अवस्थाको उमेर चाहिँ पर्दैन भनिएको छ। तलका मध्ये चाहिँ हैन खेल्ने अवस्थाको उमेर। तलको कुन उमेर समूहले यौवन अवस्थाले बुझाउँछ भनिएको छ। जसको सही उत्तर केटीहरूमा 11 देखि 14-15 र वर्ष र केटाहरूमा 12 वर्षदेखि 15-16 वर्षसम्मको अवस्थालाई चाहिँ यौवन अवस्था भनेर बुझाउँदछ। उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरूमा कुन पर्दैन? उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरूमा चाहिँ सामाजिक क्रियाकलापमा समायोजित हुन नसक्नु चाहिँ पर्दैन। विषय शिक्षण प्राथमिक तहमा कति प्रभावकारी रहेको मानिन्छ? विषय शिक्षण चाहिँ प्राथमिक तहमा चाहिँ राम्रो प्रभावकारी चाहिँ मानिँदैन है विषय शिक्षण चाहिँ है। कक्षा शिक्षण व्यवस्थामा सबै विषयहरू कसरी अध्यापन गराइन्छ? कक्षा शिक्षण व्यवस्थामा सबै विषयहरू चाहिँ एउटै शिक्षकबाट है, एउटै शिक्षकबाट चाहिँ अध्यापन गराइन्छ। शिक्षाले उपेक्षा गरेको उद्देश्य हासिल गर्न प्रमुख रूपमा कुन कुन कुरा राम्रो हुनुपर्दछ भनेर यहाँ रहेको छ है। शिक्षाले उपेक्षा गरेको उद्देश्य हासिल गर्न चाहिँ कक्षा व्यवस्थापन चाहिँ राम्रो हुनुपर्दछ। कक्षा व्यवस्थापन राम्रो नभएमा त्यसबाट निस्कने परिणाम कस्तो हुनेछ?
कक्षा व्यवस्थापन राम्रो नभएमा त्यसबाट निस्कने परिणाम चाहिँ शिक्षक विद्यार्थीको परिश्रम र प्रयास चाहिँ सार्थक हुँदैन भनिएको छ। कक्षा कोठाको सरसफाई देहायका मध्ये कसको भूमिका प्रमुख रहेको हुन्छ? कक्षाको कोठाको सरसफाइमा शिक्षक, विद्यार्थी, प्रधानाध्यापक हैन, तिनैको चाहिँ भूमिका प्रमुख रूपमा रहेको हुन्छ। कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा देहायमध्ये कुन पक्षमा ध्यान दिनुपर्दछ? कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा देहायमध्ये चाहिँ शैक्षिक सामग्रीको प्रयोग र राख्ने ठाउँको व्यवस्था, कक्षा कोठामा हावा, प्रकाश र बसाइको व्यवस्था, क्रियाकलाप सञ्चालन गर्न विद्यार्थीको समूह निर्माण र व्यवस्थापन हैन, सबै कुरामा चाहिँ ध्यान दिनुपर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अध्ययन अध्यापनको वातावरणलाई मर्यादित र व्यवस्थित पार्न कक्षा कोठा कुन रूपमा व्यवस्थित हुनुपर्दछ भनेको छ। कक्षा कोठा चाहिँ भौतिक रूपले पनि व्यवस्थित हुनुपर्दछ है, भौतिक रूपले। शिक्षकले कक्षा कोठामा गएर शिक्षण गर्न सक्ने सहज वातावरण के अन्तर्गत पर्दछ? यो चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्दछ। दक्ष शिक्षकको अभाव सबै कक्षाको शिक्षणलाई प्रभावकारी समानुपातिक प्रवाहमा लैजाने व्यवस्था गर्न कठिनाई, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध बढी घनिष्ठता कायम हुन नसक्ने, शिक्षकलाई शिक्षण सिकाइ कार्यकलापको अग्रिम तयारी गर्न समयको अभाव हुने समस्याहरू कुन शिक्षण व्यवस्थामा देखिन्छन्? यो चाहिँ बहुकक्षा शिक्षण व्यवस्थामा चाहिँ यी समस्याहरू देखिन्छन्। विद्यार्थीहरूलाई अन्य शिक्षकहरूसँग घुलमिल गराउन समय समयमा कस्तो कार्यकलापमा संलग्न गराउन सकिन्छ? कक्षा शिक्षण र अन्य कुराहरूमा चाहिँ संलग्न गराउन सकिन्छ। प्राथमिक तहमा इच्छाधीन विषय कसरी चयन गर्ने गरिन्छ? प्राथमिक तहमा इच्छाधीन विषय चाहिँ विद्यालयको आवश्यकता हेरी आफ्नै निर्णयबाट चाहिँ राखिने विषयहरू हुन्छ है, चयन गर्न सकिन्छ। त्यसरी कुन शिक्षण व्यवस्था अन्तर्गत एकैजना शिक्षकबाट एकै घन्टीमा एकभन्दा बढी कक्षाहरू अध्यापन गरिन्छ? जुन व्यवहारिक कक्षा शिक्षणमा है, कुन शिक्षण व्यवस्थामा चाहिँ एकैजना शिक्षकबाट एकै घन्टीमा एकभन्दा बढी कक्षाहरूमा अध्यापन गराइन्छ? यसमा व्यवहारिक कक्षा शिक्षण र बहुकक्षा शिक्षण दुवै रहेको छ। यसमा व्यवहारिक कक्षा शिक्षण दिएको छ है। तपाईँहरूले कुनै यसको उत्तर भिन्दै रहेछ भने मलाई कमेन्टमा जानकारी गराउनुहोला। बहुकक्षा शिक्षण व्यवस्थामा कुन समयमा कुन कक्षामा कक्षा शिक्षण र कुन कक्षामा स्वैच्छिक कार्यकलाप गर्ने भन्ने कुरा कहिले गर्नुपर्दछ? यो चाहिँ पूर्व निर्धारण नै गर्नुपर्दछ। कक्षाको अनुपातमा शिक्षक सङ्ख्या अपुग भएमा विद्यालयहरूका माथिल्ला कक्षाहरूमा कस्तो शिक्षण व्यवस्था गर्न सकिन्छ? बहुकक्षा शिक्षण व्यवस्था गर्न सकिन्छ है माथिल्लो कक्षाहरूमा। कक्षा अनुसार शिक्षक सङ्ख्या उपलब्ध नभएमा विद्यालयका तल्लो कक्षाहरूमा कस्तो शिक्षण व्यवस्था गर्न सकिन्छ? कक्षा शिक्षण है नभएमा विद्यालयमा तल्ला कक्षाहरूमा चाहिँ कक्षा शिक्षण है, एकल शिक्षण, बहुकक्षा शिक्षण। कक्षा अनुसार शिक्षक सङ्ख्या उपलब्ध नभएमा चाहिँ विद्यालयमा चाहिँ तल्ला कक्षाहरूमा चाहिँ कस्तो शिक्षण गर्न सकिन्छ भनेको छ। यसमा चाहिँ कक्षा शिक्षण गर्न सकिन्छ है। म थोरै कन्फ्युज भएँ। हुन्छ, मैले बाल मनोविज्ञान र सिकाइबाट यी प्रश्नहरू केही तपाईँहरूलाई मैले लिएर आएँ। तपाईँहरूले हेर्नुहोस्, लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। तपाईँहरू लोक सेवा आयोग गाइड फेसबुक पेजसँगै पनि रहनुहोला हैन। यो पेजमा पनि तपाईँहरूले महत्त्वपूर्ण सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, आउने दिनमा महत्त्वपूर्ण जानकारीहरूको साथमा अनि शिक्षक सेवा तयारी विशेषको साथमा आउनेछु। हुन्छ, धन्यवाद।